समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चतिचोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ श्री परमात्मने नमः। ॐ नमः शिवाय। ॐ श्री स्वस्थानी जगदीश्वर्यै नमः। अथ षष्ठोऽध्याय। अब यो श्री स्वस्थानी व्रतकथाको छैठौँ अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमबाट मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्ने इच्छा छ ल भन। यस्तो कुरा अगस्त्य मुनिले यस्तो कुरा सुनेर कुमारजीको यस्तो कुरा सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्ति गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्स्योस् प्रभु भनेर अगस्त्य मुनिले कुमारजीका अगाडि प्रश्न गर्नुभयो। यस्तो आग्रह गरेको सुनेर कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि सम्पूर्ण देवताहरू यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाएर बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरेर यज्ञमा होम अनेक मणिमाणिक फलफुल र वस्त्र आदि यज्ञमा होम गर्ने अनेक सामग्रीहरू लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनेर आए। दक्षले पनि सबै आएका व्यक्तिलाई यथायोग्य सेवा सत्कार गरेर राखे। साह्रै राम्रो दिन जुराएर यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो थियो भनेदेखि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भएर श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै गरिकन 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरेर अनेक थरी गहना कपडा लगाएर ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्रो, ऊ भन्दा ऊ अझ राम्रो भएर नाचगान गरे मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बेलामा नारद नामरिएका देवर्षि आएर को को आए यहाँ, को को आएनन् भनेर आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा, विष्णु आदि सकल देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण हो, निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भएर नारद नामरेका ऋषि चाहिँ कैलाश पर्वतमा जाँदा भए। त्यसै बेलामा उता महादेवले आफ्नी प्यारी अर्धाङ्गिनी सतीदेवीलाई भन्न थाल्नुभयो, हे प्यारी, आज हामी जुवा खेलौँ, आऊ रमाइलो गरौँ। हस् भनेर सतीदेवीले पासा ल्याइन् र दुवैजना प्रेमपूर्वक जुवा खेल्न लागे। खेल्दै जाँदा सतीदेवीले जितिन् र आफ्ना पतिलाई गीत ज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थाप्नुभयो, त्यो पनि जितिन्। अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्त पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसँग ती विमानमा बसेर जानेवाला को हुन्, प्रभु आज्ञा होस् भनी सोधिन्। र महादेवले नजाने गाउँको बाटै नसोध प्यारी, तिमीलाई के को धन्दा पर्यो, के खाँचो पर्यो, के चासो पर्यो, आफ्नो काम गर भनेपछि सतीदेवी चिन्तित भएर माथितिर हेरिरहन्। अनि भगवान शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीले जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनु भयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, ल थाप्नुहोस्। अनि भगवान सदाशिवजीले अब मैले मेरो शरीरै थाप्छु, ल मेरो अङ्गै थाप्छु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो प्रभु, यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर मैले किन आफ्नो बनाउनु पर्यो? जुवामा जितेर आफ्नो बनाउनु पर्ने कि पनि छैन। जुन दिन मेरा बाबा आमाले तिल कुश सहित हजुरका हातमा मेरो हात राखिदिनु भएको थियो, त्यसै दिनबाट हजुरको अङ्ग मेरो भयो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा कुनै शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्न पर्दैन। सती देवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर भगवान श्री महादेव प्रसन्न भएर धन्य तिमी भनेर जुवा खेल्न छोडिकन मिठा मिठा कुराकानी गरेर कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेलामा देवर्षि नारद पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरिकन हात जोडेर उभिरहनु भयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर बाघका छालाको पटुका कहुनु भएको, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाएर घाँटीमा नरमुण्डमाला पहिरेर सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वाजल्यमान भइकन नन्दी भृङ्गी भूतप्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका भगवान श्री महादेवलाई नारदले देखेर हर्ष मानेर बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवलाई आज्ञा भयो, ए मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जो इच्छा छ वरदान माग। तब नारदजी केही भन्न नसकिकन उभिरहे। तब के काम परेर यहाँ आयो बाबु नारद भनेर भगवान सदाशिवजीले पुनः सोधेपछि नारदजीले हात जोडेर भन्न लागे, हे शम्भो, हे सती शङ्कर, अरू कुनै काम छैन म यहाँ आउनुको। म आउनुको कारण के हो भन्दाखेरि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनी लोकका देवताहरू, यक्षहरू, गन्धर्वहरू, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठादि ऋषि र ब्रह्मा, विष्णु एवं दशवटा दिक्पालसहित सबै यज्ञस्थलमा आएका छन्। नआएको कोही पनि छैन, सबै आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन बोलाएनन् भन्ने आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनेर नारद मुनिले बिन्ती गरेको सुनेर आफ्नो माइतीमा त्यत्रो ठुलो यज्ञ भएको आफूलाई मात्र नबोलाएको थाहा पाएर सतीमैया साह्रै रुन थाल्नुभयो, पिर मान्नुभयो। अनि आफ्नो श्रीमान श्री महादेवलाई भन्नुहुन्छ, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवताहरू त्यहाँ आएछन्, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू पनि त्यहाँ आएछन्, मेरा सबै बहिनी र ज्वाइँहरू पनि त्यहाँ आएछन्, र हामी दुईजना मात्र छुटेछौँ। सबैलाई बोलाउँदा हामीलाई किन होला नबोलाएको भनेर साह्रै पिर मानेर आँखाबाट बरबर बर आँसु बगाएर अनि सतीदेवी रुन थालिन्। मलिन मुख बनाएर बसेकी सतीदेवीलाई भगवान सदाशिवजीले भन्नुभयो, हेर प्यारी, तिमीले दुःख नमान, किनभने तिमी नरुचेकी छोरी म मन नपरेको ज्वाइँ, मन नपरेको म ज्वाइँ भएको हुनाले गर्दा तिमी छोरी पनि हेला भयो, बोलाएनन् भनेदेखि बोलाएनन्, किन बोलाइरहनु पर्यो, म छँदैछु हेर। आफ्नो मानमा घरमा बसेकी छौ, मैले सम्मान माया प्रेम गरेकी छु। पतिका घरमा खुसी भएर आफ्ना पतिका काखामा रमाएर बसेकी नारीलाई माइतीमा पनि अपमान भयो भनेदेखि गाह्रो हुन्छ। त्यस कारणले गर्दा तिमी कुनै पिर नमान, विस्मात केही नगर। त्यो दक्षको यज्ञमा गएर हामीले के पाउनु छ, जुन कुरा यहाँ घरमा हामीले पाएका छैनौँ भनेर भगवानले भन्दाखेरि सती देवीले भन्नुहुन्छ, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै इच्छा छ। आज्ञा भएमा नारदसँग गएर एकपटक हेरेर आउँछु, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो प्रभु भनेर सतीदेवीले जिद्दी गरेर आफ्ना पतिदेव भगवान श्री महादेवका चरणमा परिन्। अनि भगवान जगदीश्वरले फेरि भन्नुहुन्छ, हेर प्यारी, यस्तो हठ नगर, किनभने तिमी आफ्नो स्वाभिमानमा रहेकी छौ, त्यहाँ अपमान होला, जाने काम नगर भनेर अनेक किसिमबाट बुझाउँदा पनि नमानिकन नारदका साथमा लागेर कैलाशबाट प्रस्थान गरिन्। आफ्ना बाबाको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिएर साह्रै चित्त दुखाइकन आँखाबाट आँसुका धारा बगाएर मङ्गल वचन बोल्न थालिन् सतीदेवी, हे बाबा आमा, हजुरले यत्रो ठुलो यज्ञ आफ्ना घरमा गर्ने, मलाई त निम्तै छैन, थाहै छैन, जानकारी छैन, के म हजुरकी छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरो पतिदेवले कुनै अपराध गरिदिनु भयो कि हजुरको कुनै विराम गरिदिनु भयो कि? ल आज्ञा होस्। विष्णु आदि सारा 33 कोटी देवताहरू यहाँ आएका छन्। यक्ष गन्धर्व किन्नर आदिहरू, दैत्यनाग अप्सरा आदिहरू, ऋषिमुनिहरू, दशदिक्पालहरू सारा पति पत्नी भएर यहाँ यज्ञमा आएका छन्। तर हामी दुईजना मात्र किन छुट्यौँ, हामीलाई मात्र किन बोलाउनु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। भगवान श्री महादेव बिनाको यो यज्ञ हजुरको कसरी पूर्ण होला? यज्ञको फल दिने पनि भगवान श्री महादेव हुनुहुन्छ। देवताका पनि देवता भएको हुनाले गर्दा महादेव भगवान शिव नै भई बक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसैले हजुरहरूको कदापि यो यज्ञबाट जय हुने छैन। श्री महादेवलाई तुरुन्त बोलाउन पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भएर इच्छित फल प्राप्ति हुनेछ। हे बाबा, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? के यो ब्रह्माण्डमा दुईवटा शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नबोलाएको कारण के हो? हे मेरो बाबा आमा, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले निन्दित वचन अगाडि बोल्न थाले। हेर छोरी सती, तिमीले मनमा दुःख नमान, किनभने तिम्रो श्रीमान भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन। किनभने 33 कोटी देवताहरू, यक्ष गन्धर्व नाग आदि अनेक रङ रङका र बिरङ बिरङका सारा वस्त्र कपडा मणि माणिक्य लगाएर अपूर्व गहनाहरूबाट सज्जित भइकन श्रीखण्ड आदि सुगन्धी वस्तुहरू लेपन गरेर मगमा मग बसाउँदै अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाचबाट परिपूर्ण भएको, शोभित भएको यस्तो महत्त्वपूर्ण विश्वस्तरीय यज्ञमा त्यस्तो घिनलाग्दो तेरो श्रीमानलाई कसरी डाक्ने, त्यो महादेवलाई कसरी बोलाउने? ए सती, तेरा स्वामीको के ढङ्ग छ? दुई पैसाको छैन, किनभने शरीरभरि खरानी घाँस छ, कम्मरमा बाघको छाला बाँधेको छ, हात्तीको छाला ओढेको छ, भेषभाङ धतुरो खाएको छ, राता राता आँखा पारेको छ, जस्तो मन लाग्यो त्यस्तै नाचेर सर्पको गहना लगाउने, जटाको मुकुट गहने, मुण्डमाला पहिरिने, दायाँ हातले डमरू बजाइकन बायाँ हातले त्रिशूल समाएर भूतप्रेत आदि अघिपछि लगाएर दिगम्बर मतवाला जस्तै जहाँ पाए वहीँ पाउ राखी लाज नमानिकन हिँड्ने। यस यज्ञमा भने देवकन्याहरू यहाँ छन्, नागकन्याहरू पनि यहीँ छन्, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू र 33 कोटी देवताहरूबाट शोभायमान भएको यस्तो पवित्र यज्ञ स्थलमा त्यो देख्दै अशोभा हुने, देख्दै शोभा बिग्रने, इज्जती जाने, घिनलाग्दो तेरो श्रीमानलाई कसरी डाकौँ भने नडाकेको हो। फेरि तँलाई मात्र बोलाउँ भने ऊ पनि पछि लागेर आउला भनेर तँलाई पनि मैले बोलाउन सकिनँ। तँ मात्रै आएको ठिकै थियो, फेरि ऊ पनि आयो भने त अर्को बर्बाद। त्यसैले कुनै दुःख नमान तैँले। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, जेठी छोरी पनि होस्, अपराध पनि तेरो केही पनि छैन। तेरो श्रीमान बिना गतिको बिना बेहोराको भएको हुनाले गर्दा तँलाई हामीले बोलाएनौँ भनेर दक्ष प्रजापतिले अझै निन्दा वचन बोल्न थाल्यो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनी हुन् तैँले भनिस्, त्यो कुरा होइन। तेरो श्रीमान त बौला मात्रै हो। यज्ञकर्ता श्रीमान नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्माजी हुन्, अनि चतुर्मुख ब्रह्माले सृष्टि गर्दछन्। स्थितिकर्ता र संहारकर्ता भगवान नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नबोलाएर मेरो यज्ञ कसरी अपूर्ण होला र? तेरो श्रीमान महादेवलाई त कस्तै गरे पनि मैले बोलाउन सक्दिनँ, बोलाउन्न। त्यसले मेरो यज्ञमा के वरदान देला?
33 कोटी देवताहरू यहाँ आएका छन्, ब्रह्मा विष्णु यहाँ आएका छन्, सारा देवता ऋषि मुनिहरू सारा यहाँ छन् भनेदेखि अब त्यो महादेवलाई नबोलाउँदैमा मेरो यज्ञ कसरी असफल हुन्छ भनेर दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो श्वास फेरिकन सुस्केर हाल्दै दारा किटेर जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी अनि पछिबाट यज्ञकुण्डमा हाम फालिकन सतीदेवीले प्राण छोड्दै भइन्। अनि हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा वास लिन पुगिन्, मेनकाको गर्भमा गइन्। हरिओम तत्सन्नम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगथ संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी देहत्याग वर्णनं नाम षष्ठोऽध्याय। ओम श्री हरये नमः। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। ओम श्री पशुपतये नमः।
समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। श्रीशङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम।
एकदम जोडले।